सर्वप्रथम यहाँलाई नमस्कार। मेरो नाम चाहिँ दिपा रावत। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत बेलाैरी नगरपालिकामा उद्यम विकास सहजकर्ताको रूपमा हामी काम गर्छौँ। यस हाम्रो 79-80को आर्थिक वर्षमा चाहिँ हाम्रो कार्यक्रमहरू खास बजेट चाहिँ हाम्रो 29 लाख आएको थियो। यसमा हामीले काम गरेको लगभग 9-10 लाख जति चाहिँ हाम्रो तलब भत्ताहरूमा खर्च हुने गर्छ। अनि लगभग 20 लाख जति चाहिँ हामीले उद्यमी बनाउने काममा चाहिँ लगायौँ। त्यसमा चाहिँ हाम्रो सर्वप्रथम चाहिँ गर्ने यो ओडा छनौट हुन्छ। अनि ओडा छनौट भइसकेपछि त्यस ओडामा चाहिँ हाम्रो गरिब बस्तीमा चाहिँ ओडाले चाहिँ गरिब बस्ती छनौट गरिदिन्छ। त्यसपछि हामी त्यस ओडाको त्यस बस्ती गरिब बस्तीमा गएर स्रोत सर्वेक्षणहरू गर्ने, घरधुरी सर्वेक्षणहरू गर्ने, कसरी हुन्छ हामी गरिब, एकदमै गरिब न्यून वर्गलाई चाहिँ पत्ता लगाएर उहाँहरूलाई चाहिँ हामी यो लघु उद्यम विकास कार्यक्रममा चाहिँ आबद्ध गराउँछौँ। अनि
यस बेलाैरी नगरपालिकाको तथ्याङ्क डाटा के छ गरिबहरूको अथवा त्यो सीमान्तकृत वर्गहरू?
हाम्रो यो 5 नम्बर वडामा चाहिँ एकदमै गरिब बस्ती, मेरो चाहिँ अहिले यो आर्थिक वर्षमा चाहिँ 5 नम्बर र 7 नम्बर दुईवटा वडा चाहिँ छनौट भएको थियो। त्यसमा चाहिँ 5 नम्बर वडामा चाहिँ हाम्रो गरिब बस्ती भनेर चाहिँ शोभातालमा मुक्त कमैयाहरूको बस्तीलाई चाहिँ छनौट गर्नुभएको रहेछ। त्यही बस्तीमा चाहिँ हाम्रो कार्यक्रमहरू भएको थियो। त्यो कार्यक्रममा चाहिँ एउटा चाहिँ दुना टपरी सम्बन्धी सिप विकास तालिम चलायौँ हामीले। अनि अर्को चाहिँ होमस्टे, त्यस ठाउँमा चाहिँ यो शोभाताललाई चाहिँ अलि पर्यटकीय क्षेत्र जस्तो का रूपमा अगाडि बढाउनको लागि होमस्टे सञ्चालन गर्ने किसिमले त्यस ठाउँमा चाहिँ तालिम चलाइयो। अनि त्यहाँका सहभागीहरू हाम्रोमा चाहिँ 70% महिला र 30% पुरुषलाई चाहिँ हामीले बढी चाहिँ महिलालाई नै प्रायोरिटी दिने गर्छौँ यो कार्यक्रममा। अनि त्यसमा चाहिँ हाम्रो कति 15 जना चाहिँ चुरापोती तालिम पनि लिनुभएको छ। त्यसै गरी हाम्रो 7 नम्बर वडामा चाहिँ फेन्सी चप्पलको तालिम पनि भएको छ। अनि 3 महिने ब्युटी पार्लर तालिम गर्नुभएको छ। बाँसका सामानहरू विभिन्न किसिमका सामग्रीहरू बनाउने 9 जना उद्यमी त्यहाँ पनि हामीले बनाएका छौँ। त्यसै गरी अनि फेन्सी झोलाहरू बनाउने, बच्चाहरूको स्कुल ब्यागहरूदेखि लिएर फेन्सी झोलाहरू चाहिँ बनाउने तालिम हामीले सञ्चालन गरेका छौँ।
जसरी उहाँहरूले तालिम सञ्चालन गरिरहँदा अहिले उद्यमशील बन्नु भएको छ अथवा तालिम लिएर घरमै बस्नु भएको छ उहाँहरू?
गरिराख्नु भएको छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ बजारमा पसलहरूसँग समन्वय गरिदिएका छौँ। अनि बजारीकरणमा पनि हामीले अलिकति सहयोग गरेका छौँ। त्यसले गर्दा उहाँहरूले अहिले काम गरेर सामानहरू वितरण गरिराख्नु भएको छ। केही आर्थिक उहाँहरूको चाहिँ सुधार हुँदैछ, उद्यमी बन्नु भएको छ।
अन्य कार्यक्रमहरू के के गर्नुभएको छ?
हामीले चाहिँ उहाँहरूलाई पहिला चाहिँ सिप सिकाउँछौँ। सिप सिकाउँ, आत्मनिर्भर बनाऊ भन्ने चाहिँ हाम्रो यो कार्यक्रमको मूल उद्देश्य हो। पहिला सिप सिकाउँछौँ। सिप सिकाइसकेपछि हामीले चाहिँ सुरुमा सिप सिक्ने बेलामा आवश्यक मेसिन औजारहरू पनि हामीले नै उपलब्ध गराउँछौँ। त्यसमा चाहिँ 80% हाम्रो, 20% चाहिँ उद्यमीहरूको हुन्छ। त्यसपछि चाहिँ उहाँहरूलाई हामीले बैङ्कहरूसँग, सहकारीहरूसँग चाहिँ ऋणमा आबद्ध गराएर उहाँहरूलाई चाहिँ कसरी हुन्छ उहाँहरूको व्यवसायलाई चाहिँ फस्टाउने किसिमले चाहिँ हामीले सहयोग गर्ने काम गर्दै आएका छौँ।
आगामी आर्थिक वर्षको यहाँहरू कार्ययोजना के रहेको छ?
आगामी आर्थिक वर्षको कार्ययोजना चाहिँ हाम्रो अब फेरि हाम्रो बजेट आइसकेको छ। त्यो बजेट अनि अहिले चाहिँ नेपाल सरकारबाट अलिक कमै बजेट आएको छ, 12 लाख आएको छ। अनि अरू चाहिँ यहीँ नगरपालिकाबाट 10 लाख छुट्याइएको छ। 22 लाखमा चाहिँ हामीले अब अहिले टार्गेट ठ्याक्कै यतिजना बनाउने भनेर अझै आएको छैन।
के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ?
त्यसमा चाहिँ हामीले यही गरिबी निवारण सम्बन्धी कार्यक्रम हुन्छ नि, यही मान्छेलाई चाहिँ कसरी हुन्छ सिप सिकाउने।
उनी कार्यक्रम रिपिट हुन्छन् अथवा नयाँ कार्यक्रमहरू हुन्छन्?
होइन, नयाँ कार्यक्रम पनि हुन्छन्।
के के ल्याउनुहुन्छ?
नयाँ कार्यक्रममा हाम्रो यही कार्यक्रम हामीले ल्याउने भन्ने चाहिँ हुँदैन। गाउँमा उहाँहरूको माग पनि हुनु पर्यो, अनि त्यो ठाउँमा कच्चा पदार्थ हुनु पर्यो, स्रोतहरू छ भनेपछि अनि त्यही अनुसारको हामीले कार्यक्रमहरू गर्छौँ।
अन्तमा नगरवासीलाई के सन्देश दिनुहुन्छ?
नगरवासीलाई चाहिँ हामी यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम चाहिँ बेलाैरी नगरपालिकामा चलिरहेको छ। यहाँहरूको पनि ओडामा, ओडा छनौट भएको ओडामा चाहिँ उहाँहरू गरिब परिवारका व्यक्तिहरूलाई चाहिँ आफ्नो वडाका वडा अध्यक्षहरूलाई भेटेर हामीलाई यस्तो कार्यक्रम आयो भने हामीलाई पनि सहयोग गर्नुहोला भन्ने किसिमको उहाँहरूलाई चाहिँ सूचना छोड्नुभयो भने हामी उहाँहरूलाई चाहिँ समावेश गरेर हामीले चाहिँ सिप सिकाउने र उहाँलाई चाहिँ आत्मनिर्भर बनाउने प्रक्रियामा चाहिँ लानेछौँ भन्ने।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।